काम गर न त हो, तपाईहरुको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुका ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईहरुले आर्जेको देश हो जस्तो लाग्छ। यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो।
एउटा मात्र प्रश्न, मैले एउटा मात्रै,
एउटा प्रश्न नि एउटा प्रश्न, जस्तै कि जसरी चाहिँ
एउटा मात्रै भन्नुभएको छ है।
म मेरो पनि एउटा मात्रै मेरो।
तपाईँहरूले अहिले सभापति लामिछानेलाई संसदमा ल्याउनलाई चाहिँ एउटा जस जोडबल गरिराख्नु भएको अवस्था छ, कहाँ चाहिँ अल्झिरहेको छ कुरा? तपाईँहरूले भनिराख्नु भएको छ नियमावलीले यस्तो भन्छ, फेरि उहाँहरूले भनिराख्नु भएको छ ऐन ठुलो हो, ऐनमा यस्तो भनिएको छ भने फौजदारी मुद्दा लागेकोलाई कसरी ल्याउने, कहाँ चाहिँ कुरो मिलिरहेको छैन? अनि अब तपाईँहरूको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्दैछ?
मेरो विचारमा यसमा हाम्रो पूर्व सांसद टेकबहादुर गुरुङजीको तपाईँले फैसला पढ्न सक्नुहुन्छ होइन। यो सर्वोच्चमा गएपछि खास उहाँको पद फिर्ता भएको थियो, त्यही अनुरूप पनि गर्न सकिन्छ, तर किन सर्वोच्चमा गइराख्ने?
एमालेका नेता कार्यकर्ता त कति धेरै अराजक भएको के, मेरै पार्टीको प्रधानमन्त्री छ भन्दै परेरलाई नै कुट्ने भनेपछि कतिसम्मको ज्यादती हेर्नुहोस् न मान्यज्यू।
ती सबैलाई समातेर कारवाही गर्नुपर्छ,
एउटा राखिदिन्छु। यो सामाजिक सञ्जाल त सामाजिक सञ्जाल
गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। अराजक हुन् कि जसके हुन्, कहाँ गएर त्यसो गर्नु?
यो सामाजिक सञ्जाल विधेयकमा चाहिँ
एमालेका हुन् कि काङ्ग्रेसका हुन् कि पत्रकार हुन् कि? पत्रकारले पनि त जाँड खाएर पुलिस कुट्नु पनि, पत्रकारले पनि जाँड खाएर पुलिस कुट्न पाइँदैन ड्युटीमा बसेको, विद्यार्थीले पनि पाइँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन।
मेरै प्रधानमन्त्री छ भन्दै प्रहरी कुट्दै हिँड्थे।
ड्युटीमा बस्ने पुलिस भनेको वर्दीधारी हो, त्यसको सम्मान गर्नु।
दाइ यो सामाजिक सञ्जालमा चाहिँ एमालेकै मान्यहरूको फरक फरक मत आइरहेछ। हिजो मात्र रघुजी पन्तले चाहिँ नियन्त्रण गर्ने हिसाबले आयो जस्तो हिसाबले कुरा गर्नुभयो, यसमा के हो यसमा?
एमाले पार्टी
गगन थापाले पनि बोलिसक्नु।
भनेको विचारको विविधता भएको पार्टी हो, छलफल हुँदै गर्छ। संसदमा ल्याएको अध्याय यो के भन्छ विधेयकहरू जस्ताको तस्तै पास हुन्छ भनेर मन्त्रीले पनि ल्याएको होइन, यो छलफल हुन्छ, कतिपय प्रावधानहरू संशोधन हुन्छ। यति कुरा तपाईँलाई भन्छु कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संशोधनसहित पास हुन्छ।
उहाँहरूले हामीलाई नियम कानुन सम्झाउने, नियम कानुन के हो भन्ने त विराटनगरको अदालतमा देखिहाल्यो नि हामीले, कसरी राजनीतिक सेटिङमा हुन्छ भनेर, होइन।
त्यसो भए रिटको सहारा लिनुहुन्छ, सर्वोच्च गुहार्नुहुन्छ?
हामी कानुनी प्रक्रियामा छौँ, होइन, प्रक्रियागत रूपमा हुन्छ सबै कुरा।
मान्यज्यू तपाईँले
हामी सदनमा बोल्दैछौँ, त्योभन्दा अगाडि हामी सभामुख कहाँ गएर अनुरोध पत्र पनि बुझायौँ। यो सबै प्रक्रियागत रूपमा हुन्छ नि त, होइन। तपाईँले सबै चिजहरू सबै प्रक्रियागत रूपमा यो सदनले, यो संसदीय प्रणालीले, संविधानले, सबै कुराले हामीलाई त विभिन्न परिकल्पनाहरूको अभ्यास गर्न सिकाएको छ। त्यो बिस्तारै हामी त्यहाँ पुग्छौँ नि।
मान्यज्यू तपाईँले अघि विभिन्न अभियोगहरू लागेका मुद्दा लागेकाहरू यही संसदमा छन्, मन्त्री परिषदमा छन् भनेर भन्नुभयो। भनेको त्यो गलत हो कि यता तपाईँहरूको पार्टी सभापति चाहिँ गलत हो कि के हो?
त्यो गलत हो कि होइन भन्ने तपाईँले मलाई सोधिरहनुपर्छ र, होइन?
तपाईँले भनिदिनु न।
त्यो त गलत हो त मैले नै भनिसकेँ त अघि, त्यो गलत हो। कर्णालीको सडकमा गएर हेर्नुहोस् त, अहिलेको भौतिक पूर्वाधार के भन्छ ऊर्जा राज्य मन्त्रीले कतिवटा ठेक्का लिएर त्यहाँ पुरै बिचल्ली पारिरहनु भएको छ। कसैले खोइ त यहाँ त कसैले प्रश्न उठाएको छ उहाँलाई कि तपाईँ त्यो यहाँ स्पष्ट रूपमा भएर राज्यमन्त्री भएर बस्न चाहनुहुन्छ भने त्यो ठेक्का सबै सकाउनुहोस् भनेर। स्काउटको जग्गा नतिर्ने, दस्तुर नतिर्ने मन्त्रीलाई कसैले प्रश्न उठाएको छ? पहिला दस्तुर तिरेर आउनुहोस् अनि मन्त्री बन्नुहोस्, तपाईँले यो गर्न पाइँदैन भनेर, होइन। त्यसैले गर्दा हामीले गल्ती गर्न पाउँछु भनेर त कहाँ भनेको छु र हामीले? मैले गल्ती गरेको छु, यो तपाईँलाई थाहा छ। लगभग यहाँ 8-10 महिना अगाडि सदनमा सत्ता पक्षको कुर्सीबाट मैले आवाज उठाएर भनेको थिएँ, सबैको फाइल खोल्नुहोस् र हामीबाट खोल्नुहोस्, अरू पार्टीको खोल्नु भन्दैनौँ हामी, हाम्रो फाइल पहिला खोल्नुहोस्, मेरो पनि खोल्नुहोस्, केही छ भने खोलिदिनुहोस् सबै।
प्रश्न त हामीले
तर त्यो के हो भने उतातिर कानुन किन लाग्दैन भन्ने प्रश्न हो।
माने
त्यो बेलामा सहयोग गरेको, तर सहयोग के हुन्छ भने उहाँहरूले सहयोग गरेको कि लगानी गरेको त्यो स्पष्ट हुनु पर्यो, होइन। त्यो बेलामा हामीले सहयोग गरेको र भविष्यमा तिमीहरूले यो तिर्नुपर्छ भनेर शर्त राखेर त गर्नुभएको थिएन। उहाँहरूले त्यो लक्षित वर्गलाई प्रभाव पार्नको लागि हेर है हामी राजनीतिमा यति उदार छौँ भनेर सन्देशसहित उहाँहरूले गर्नुभएको थियो।
हिजो उहाँको आशय त्यही बुझियो,
तर त्यो बेलामा हामीले गरेका थियौँ, अहिले तिमीहरू गर भनेर त हुँदैन, होइन। त्यसैले गर्दाखेरि हामी त्यस्तो किसिमको राजनीतिक कुनै दस्तावेज हस्ताक्षर गरेर गरेको पनि होइन, त्यस्तो कुनै सम्झौता पनि छैन र भरपर्दो पनि हुनुहुन्न उहाँहरू, कति बेला रङ बदलाउनुहुन्छ। त्यसैले गर्दाखेरि त्यसको पैँचो तिर्ने भन्ने कुरा हुँदैन, हुँदैन, हुँदैन।
राजसभाको समर्थन हुन्न यो अध्यादेशमा हुँदैन।
मान्यज्यू, अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको अङ्कगणितीय पुर्याउन कसरत छ, रास्वपाले कसरी हेरेको छ?
यो विषयमाथि प्रतिपक्षहरूको आवाज नसुनिएको हो कि अथवा तपाईँहरूले पनि जनताका चाहिँ आवाजहरूलाई उपेक्षा गरेको हो?
होइन, यसमा हामी स्पष्ट छौँ, र सामाजिक सञ्जालसँग सम्बन्धित जुन विधेयक आइराखेको छ यो नियमन गर्नुपर्ने ठाउँमा उहाँहरूले नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। नियमन गर्नुपर्छ, छाडा छोड्नु हुँदैन, तर त्यसलाई अभिव्यक्ति स्वतन्त्रता त हाम्रो आधारभूत सिद्धान्तमा पनि लेखिएको छ, संविधानमा पनि लेखिएको छ र डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलमा सबभन्दा पहिलो प्रिन्सिपल नै वाक स्वतन्त्रता हो, फ्रिडम अफ स्पिच हो। त्यसैले गर्दाखेरि यसमा नियमन गर्ने ठाउँमा उहाँहरूले नियमनको नाममा नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। म तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउन चाहन्छु। 2010 ताका जुन बेलामा बराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, त्यो बेलाको मार्च महिनामा एउटा फ्लोरिडाको पोस्टर जेरी टन्स भन्ने मान्छेले, उसले चाहिँ मलाई कुरान मन पर्दैन र यो कुरान भएकै मान्छेहरूले चाहिँ हाम्रो 9/11 को इन्सिडेन्ट गरे हो, त्यसैले यो जलाउँछु भनेर उसले प्रयास गर्यो। तर उसको अभियानलाई अमेरिकन सरकारले कानुनी तह रोक्न पाइँदैन, किनकि उसको फ्रिडम अफ स्पिच हो यो, हामी अनुरोध मात्र गर्न सक्छौँ उसलाई भनेर बराक ओबामाले उसलाई अनुरोध गर्यो र जलाउने उसले जुन योजना बनाएको थियो त्योभन्दा 5 दिन अगाडि गएर अब म जलाउँदिनँ, मलाई राष्ट्रपतिले अनुरोध गर्नुभयो भनेर। बराक ओबामाले पनि तिमीले खबरदार जलायो भने कानुनी कारबाही गर्छु भनेर भनेनन्, किनकि फ्रिडम अफ स्पिच अनुसार उसले त्यो गर्न पाउँछ भनेर त्यो कानुनले भन्छ। त्यसैले गर्दा हामीले त्यो अभ्यास, यदि तपाईँ लोकतन्त्र मान्नुहुन्छ भने संविधान भनेको त कानुनहरूको सबैभन्दा ठुलो कानुन हो नि। त्यहाँ चाहिँ तपाईँले नागरिक अभिव्यक्ति स्वतन्त्रता लेखिदिने, फ्रिडम अफ स्पिच लेखिदिने, यो देश चाहिँ गणतान्त्रिक लोकतान्त्रिक हो भन्ने, लोकतान्त्रिकको आधारभूत सिद्धान्त 5वटा मध्ये एउटा फ्रिडम अफ स्पिच हो भन्ने कुरा मान्ने, तर त्यसलाई फेरि नमान्ने, तपाईँ टुक्रे कानुनहरू ल्याउनुहुन्छ र त्यसले नियमनको बहानामा तपाईँ नियन्त्रण गर्न खोज्नुहुन्छ भने त्यसले सोसाइटी कहाँ पुर्याउँछ त? भोलि गएर तर्साउने होइन, तर्साउने, हेप्ने, थुन्ने यस्तो यस्तो काण्ड हुन थाल्छ। अनि ठमेलमा कार्यकर्ता लगाएर पुलिस कुट्ने होइन, त्यहाँ चाहिँ तपाईँहरूलाई समाज प्यारो लाग्दैन, कार्यकर्ता लगाएर पुलिसलाई कुट्ने अनि अभिव्यक्त गर्न खोज्ने। यदि तपाईँले हेर्नुहोस्, मलाई पनि त्यो सुरु सुरुमा टिकटकलाई चाहिँ अलि नियमन गर्नुपर्छ कि क्या हो भन्ने जस्तो लाग्थ्यो, तर मधेसमा भएको त्यो महिलाहरू जब देख्छु जसको श्रीमान पुरुष सबै विदेशमा छ, उसको भावना पोख्ने ठाउँ छैन, एटलिस्ट कुनै च्यानल त छ जहाँ उसले आफ्नो इमोसनहरू एक्सप्रेस गर्दैछ, अनि तपाईँ त्यो पनि बन्देज लगाइदिनुहुन्छ भने त्यो सबै भावनाहरू एकैचोटि सडकमा आयो भने यो पुरानो दलहरू कहाँ पखालिन्छन्? यो दुई तिहाईले कहाँ, अहिले नै हेरौँ न, एउटा दलको दुईवटा तिनवटा सांसदले नै दुई तिहाईको हैसियत देखाइदिइसक्यो, सबै जनता आएर आक्रोशित भएर सडकमा आयो भने के हुन्छ? त्यसैले हामी यसमा भोकल छौँ। नियमन चाहिन्छ, नियन्त्रण हुँदैन। तपाईँको कानुन, तपाईँको संविधानले फ्रिडम अफ स्पिच, वाक स्वतन्त्रताको संरक्षण गर्छ भने तपाईँले टुक्रे कानुनहरू ल्याएर त्यसलाई अपहेलना गर्न पाइँदैन। त्यसैले हामी यसको विरोध गर्छौँ र यसमा नियमन चाहिन्छ, नियन्त्रण गर्न पाइँदैन भन्छौँ हामी।
त्यसै तपाईँहरू चाहिँ अहिले पछिल्लो समय सभापतिलाई संसदमा ल्याउनलाई चाहिँ कसरत गरिराख्नु भएको छ, जोडबल पनि त्यतिकै गरिराख्नु भएको छ। कहाँ चाहिँ कुरो मिलिरहेको छैन? प्रक्रियागत रूपमा हेर्ने हो भने चाहिँ उहाँलाई फौजदारी मुद्दा लागेकै कारणले गर्दाखेरि संसदमा नआउने दिएको चाहिँ सत्तापक्षले भनिरहेको छ। तपाईँहरूले चाहिँ प्रतिशोध साधेरै उहाँलाई प्रवेश दिएको छैन भनेर भन्दै हुनुहुन्छ। के हो खासमा कुरो चाहिँ? कहाँ नमिलेको? तपाईँहरूले नबुझेको नियमावली कि उहाँहरूले नबुझेको कि ऐनमा टेकेर उहाँहरूले गर्नुभएको कि नियमावलीको मागमा तपाईँहरू बसिराख्नु भएको छ? के हो खासमा त्यो ठ्याक्कै प्रश्न?
तपाईँले थमन विक एउटा प्रहरी, सशस्त्र प्रहरीको जुन मारियो र उसको हत्याको अभियोग लगाएको होइन, त्यो कानुनी रूपमा त्यो सबै मुद्दाले किनारा पाइसकेका छैन, तर त्यो अभियुक्त यही सदनभित्र छ होइन। यो एउटा सरकारी सार्वजनिक जग्गा अतिक्रमण र अपचलन गरेर ठगी गरेर त्यो अभियोग लागेको, मुद्दा लागेको यही सदनभित्र छ होइन। अनि सरकारलाई तिर्नुपर्ने दस्तुर नतिरेर होइन, त्यसलाई चाहिँ म जान्दिनँ यो भनेर त्यसको सम्बन्धित कर्मचारी कोही पुग्दाखेरि थर्काएर पिटेर पठाउने मन्त्री भएको छ, त्यसलाई चाहिँ देख्दैन यो सदनले? त्यो कानुनहरू चाहिँ त्यो बेलामा चाहिँ किन बायस भइदिन्छ? अस्ति एकजना प्रतिपक्ष दलको नेताले पनि त बोल्नुभयो, कसैलाई चाहिँ सहकारी ठगी अभियोगमा 84 दिनसम्म हिरासतमा राख्ने, एकजना बिहान समातिने, दिउँसो पेसी पाउने, अनि दस्तुर बुझाउने, साँझ घर फर्किने, होइन?
कति आनन्द
यो बायसनेस त देखिन्छ नि। अनि हामीले यहाँ कुनै सेटिङ गर्नको लागि अनुरोध गरिरहेको छैन है। हामी सदनमा आफ्नो आवाज उठाइराखेको छौँ, तपाईँहरूको अगाडि आवाज उठाइराखेको छौँ र हामी उहाँहरूलाई यो सबै दृष्टान्त सुनाइरहेको छौँ, त्यो विधेयकहरू, त्यो दफाहरू, त्यो उपदफा र कानुन सम्झाइरहेको छौँ। र अस्ति पूर्व प्रधानमन्त्री र नेपाल माओवादी केन्द्रका अध्यक्षज्यूले पनि भन्नुभयो बोल्ने क्रममा कि यो नजिर स्थापित भयो भने भोलि त साँझमा कसैलाई कसैसँग रिस उठ्ला, कसैको अनुहार नमन पर्ला र भोलि बिहान आएर यहाँ निलम्बन गरिदेला नि। त्यो अभ्यास गलत होइन र? त्यसैले गर्दा यसको प्रक्रियागत रूपमा
र उहाँहरूले त के भन्दै हुनुहुन्छ, तपाईँले सिक्दै हुनुहुन्छ, सिकारु हुनुहुन्छ, बुझ्नु भएको छैन, ऐन नियम कानुन नियमावली बुझ्नु भएन भनेर उहाँहरूले आरोप लाउनु भएको छ।
यदि नियम ऐन कानुनको राम्रो अभ्यास भएको भए, यति दिनसम्म भइराखेको भए यो देश यहीँ हुन्थ्यो, होइन? यो देश यहीँ रहन्थ्यो। उहाँहरूले हामीलाई नियम कानुन सम्झाउने, नियम कानुन के हो भन्ने त विराटनगरको अदालतमा देखिहाल्यो नि हामीले, कसरी राजनीतिक सेटिङमा हुन्छ भनेर, होइन?
त्यसो भए रिटको सहारा लिनुहुन्छ, सर्वोच्च गुहार्नुहुन्छ।
हामी कानुनी प्रक्रियामा छौँ, होइन?
मानेज्यू तपाईँले नि
प्रक्रियागत रूपमा हुन्छ सबै कुरा। हामी सदनमा बोल्दैछौँ, त्योभन्दा अगाडि हामी सभामुख कहाँ गएर अनुरोध पत्र पनि बुझायौँ। यो सबै प्रक्रियागत रूपमा हुन्छ नि त, होइन? तपाईँले सबै चिजहरू सबै प्रक्रियागत रूपमा यो सदनले, यो संसदीय प्रणालीले, संविधानले, सबै कुराले हामीलाई त विभिन्न परिकल्पनाहरूको अभ्यास गर्न सिकाएको छ। त्यो बिस्तारै हामी त्यहाँ पुग्छौँ नि।
मानेज्यू तपाईँले नि अघि विभिन्न अभियोगहरू लागेका मुद्दा लागेकाहरू यही संसदमा छन्, मन्त्री परिषदमा छन् भनेर भन्नुभयो। भनेको त्यो गलत हो कि यता तपाईँहरूको पार्टी सभापति चाहिँ गलत हो कि के हो?
त्यो गलत हो कि होइन भन्ने तपाईँले मलाई सोधिरहनुपर्छ र, होइन?
तपाईँले भनिदिनु न।
त्यो त गलत हो त मैले नै भनिसकेँ त अघि, त्यो गलत हो। कर्णालीको सडकमा गएर हेर्नुहोस् त, अहिलेको भौतिक पूर्वाधार के भन्छ ऊर्जा राज्य मन्त्रीले कतिवटा ठेक्का लिएर त्यहाँ पुरै बिचल्ली पारिरहनु भएको छ। कसैले खोइ त यहाँ त कसैले प्रश्न उठाएको छ उहाँलाई कि तपाईँ त्यो यहाँ स्पष्ट रूपमा भएर राज्यमन्त्री भएर बस्न चाहनुहुन्छ भने त्यो ठेक्का सबै सकाउनुहोस् भनेर। स्काउटको जग्गा नतिर्ने, दस्तुर नतिर्ने मन्त्रीलाई कसैले प्रश्न उठाएको छ? पहिला दस्तुर तिरेर आउनुहोस् अनि मन्त्री बन्नुहोस्, तपाईँले यो गर्न पाइँदैन भनेर, होइन? त्यसैले गर्दा हामीले गल्ती गर्न पाउँछु भनेर त कहाँ भनेको छु र हामीले? मैले गल्ती गरेको छौँ, यो तपाईँलाई थाहा छ। लगभग यहाँ 8-10 महिना अगाडि सदनमा सत्ता पक्षको कुर्सीबाट मैले आवाज उठाएर भनेको थिएँ, सबैको फाइल खोल्नुहोस् र हामीबाट खोल्नुहोस्, अरू पार्टीको खोल्नु भन्दैनौँ हामी, हाम्रो फाइल पहिला खोल्नुहोस्, मेरो पनि खोल्नुहोस्, केही छ भने खोलिदिनुहोस् सबै।
प्रश्न त हामीले
तर त्यो के हो भने उतातिर कानुन किन लाग्दैन भन्ने प्रश्न हो हामीलाई।
माननीयज्यू, प्रश्न त बाहिर त हामीले गरिरहेका छौँ नि, भित्र प्रश्न त गर्ने तपाईँहरूले हो नि, खोइ त गर्नु
हो, गरिरहेको छौँ त हामीले पनि, होइन? हामीले गरिरहेको छौँ, सभामुखलाई भनिरहेको छौँ कि तपाईँले किन यतातिर सरकारको त्यो छाया भएर त्यसको प्रभावमा परेर व्यवहार देखाउँदै हुनुहुन्छ हामीलाई, होइन? तपाईँ निष्पक्ष भइदिनुहोस् न, सबैको लागि बराबर भइदिनुहोस् न, त्यो त भन्न पाइयो नि हामीले। हाम्रो लागि मात्र राम्रो भइदिनुहोस् भनेकै होइन, हामी खराब छौँ भने हाम्रो लागि पनि खराब भइदिनुहोस्, तर सबैको लागि तपाईँ समान भइदिनुहोस्, सबैलाई समान कानुन लागोस्। सत्ता पक्षका सांसदहरूलाई चाहिँ त्यो कानुन नलाग्ने, सबैलाई निलम्बन फुकुवा गरिदिने, अनि हामीलाई चाहिँ लाग्न थाल्ने, होइन? यदि हामीलाई लाग्छ भने उनीहरूलाई किन लाग्दैन? किन बदमास मान्छेहरू मन्त्री परिषदमा गएर बसिरहेछन्, दस्तुर तिर्नु नपर्ने, ठेक्का सम्पादन गर्नु नपर्ने, यो कुराहरू भनेको। र मेरो आशय कतै पनि हामीले गल्ती गरेको छौँ भने हामीले छुट पाउनुपर्छ भन्ने छँदै छैन, तर कानुन कानुन सम्मत भइदियोस् र कानुन कानुन सबैको लागि समान भइदियोस्, यति हो
भनेको सभामुख नै पूर्वाग्रही हुनुभयो भन्नुभयो तपाईँले।
हाम्रो आशंका हो। हामीले पटक पटक त्यहाँ सदनमा बोली पनि सकेका छौँ, हुनुहुन्न भने उहाँले भनिदिनु पर्यो, म छैन है भनेर।
मान्छे एउटा यो संसदीय समितिबाट चाहिँ आज पनि हाउसमा पनि कुरा उठ्यो, एउटा विधेयक पास भएर आउने अनि यहाँ सदनमा आउँदाखेरि चाहिँ फेरि त्यसलाई तोडमोड गरेको भन्ने कुरा आएको छ।
हो, त्यसको बारेमा माननीय सोभिता गौतमजीले बोल्नु पनि भयो, होइन?
यसलाई यहाँहरूले कसरी लिनु,
म यो बिचमा धेरै दिन जनकपुर गएर बसेको थिएँ, मैले सबै अध्ययन गर्न भ्याएको छैन। तर सोभिताजीले र अरू केही एक दुईजना सांसदहरूले बोल्नुभयो कि उता समितिमा चाहिँ एउटा कुरा भएको थियो, एउटा सहमति भएको थियो, तर यहाँ आएर चाहिँ सत्ता पक्षले आफ्नो भाषा अनुसार त्यसलाई लेखिएको छ र आफ्नो रङ्ग दिएको छ भनेर उहाँले बोल्नुभएको मैले पनि सुनेँ। सो हाम्रो धारणा त्यही हो।
मानेज्यू,
कसरी लिनु भएको छ? यो
त्यो गलत हो नि, त्यो त गलत हो नि। संसदीय अभ्यासमा त्यो हुन्छ र हामी एउटा फ्रेमवर्कमा हुन्छौँ, एउटा पद्धति हुन्छ, एउटा विधि हुन्छ होइन। प्रतिपक्षमा हुँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई विधि चाहिने, पद्धति चाहिने होइन, ठुलो ठुलो गर्जनले आएर तपाईँहरूको अगाडि बोल्ने, अनि आफू सत्तामा हुँदाखेरि चाहिँ चाहिँदैन, त्यो हो नि होइन।
मानिज्यू, केही समय
त्यो हल्ला हो, तपाईँले सुन्नुभएछ, मैले सुनेको छैन अहिलेसम्म। एउटा कुरा चाहिँ विगतमा कोसँग हामी नजिक थियौँ भन्ने कुरा पनि अलिअलि नजिक थियौँ होला, जसको मूल्य तिर्यौँ, हामीले तिरिरहेको छौँ, तर त्यति धेरै नजिक पनि थिएनौँ। र अहिले प्रतिपक्षको एउटा इन्फर्मल अलायन्स हुन्छ होइन, त्यो अनौपचारिक रूपमा एउटा संयन्त्र हुन्छ, एकअर्कासँग अपडेट गर्ने, कुराकानी गर्ने, तपाईँले आज के बोल्दै हुनुहुन्छ, हामी के बोल्दैछौँ भनेर सरसल्लाह गर्ने। तर त्यो भन्दैमा अरूको छायामा बस्ने भन्ने पनि हुँदैन, त्यो हामी त्यस्तो छैनौँ। तर अब उहाँ दुई तिनचोटि प्रधानमन्त्री भइसकेको मान्छे, त्यत्रो राजनीतिक अनुभव छ, हामीभन्दा धेरै देख्नुभएको छ, बुझ्नुभएको छ, भोग्नु भएको छ, त्यसैले गर्दा उहाँसँग सरसल्लाह गर्ने त्यो हुन्छ। र प्रतिपक्षी दलमा हामी छौँ, तर प्रमुख प्रतिपक्षी दलको अध्यक्ष त उहाँ हो, त्यसैले गर्दाखेरि उहाँसँग यसो इन्फर्मल अलायन्स हुन्छ भने नि मैले होइन, अनौपचारिक त्यो एक किसिमको संयन्त्र हुन्छ, त्यति मात्र हो।
यदि शेरबहादुर देउवा प्रचण्डजी सरकारमा जानुभयो भने रासोपा पनि जान्छ, त्यही होइन?
तपाईँले यो प्रश्न दोहोऱ्याएर जवाफ फरक आउँदैन है, मैले त्यही भने, तपाईँले प्रश्न दोहोऱ्याएर जवाफ फरक आउँदैन, त्यही हो।
प्रचण्डजी सरकारमा जानुभयो भने रासोपा पनि जान्छ।
सम्पत्ति शुद्धिकरणको।
अस्ति रोस्टमबाट अरूहरूले पनि प्रश्न सोध्नुभयो कि सम्पत्ति शुद्धिकरण यदि गलत छ भने, हामीमा लगाइएको छ भने त्यसको छानबिन होस् होइन, त्यो हामी प्रमाण दिउँला, सबै स्पष्ट पारौँला। तर म आज भर्खर एउटा कुरा सोच्दै थिएँ बिहान कि राजनीतिक आम्दानी हुँदै नभएको मान्छेको यो सहरमा ठुलो ठुलो दरबार चाहिँ कसरी, राजनीति बाहेक अरू कुनै व्यवसाय नभएको, अरू कुनै आम्दानी नभएको नेताहरूको यो सहरमा ठुलो ठुलो दरबार कसरी बन्यो, त्यो प्रश्न त हामीले पनि सोध्नु पर्यो नि होइन। मेरो एउटा व्यवसाय छ, एउटा रिसर्च कम्पनी चलाउँछु, यहाँको केही तलब र भत्ता आउँछ, बचेको पैसाले धौधौ हुन्छ मलाई भाडामा बस्न पनि। तर उहाँहरू त म जतिको पनि आर्थिक पृष्ठभूमि नभएको मान्छे, म जस्तो व्यवसायधरी नभएको मान्छे आज ठुलो ठुलो दरबारमा बस्नुहुन्छ, त्यो कहाँबाट आयो? र उहाँहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको छानबिन हुनु नपर्ने, जसको कि न पढाइ छ, न स्रोत छ, न अरू व्यावसायिक पृष्ठभूमि छ, अनि ठुलो ठुलो दरबार छ होइन, हामी यहाँ भाडामा बस्न धौधौ छ, अनि उहाँहरूको त्यो कसरी आयो त? त्यसको चाहिँ छानबिन हुनै नपर्ने भनेपछि हामी पनि त्यो रोदनमा छौँ, त्यो आक्रोशमा छौँ होइन। भोलि गएर यो आक्रोश अरूतिरबाट नपोखियोस् भन्ने हामीलाई पनि डर छ। त्यसैले गर्दा हाम्रो छानबिन किन भयो भन्ने कुराको रिस हामीलाई त्यो कोषको गुनासो होइन, तर कुनै पृष्ठभूमि नभएको मान्छे आज यो सहरमा ठुलो ठुलो दरबारमा बसिरहेछ, कुनै व्यवसाय छैन, कुनै अरू आम्दानी छैन, त्यसको छानबिन चाहिँ किन हुँदैन भन्ने हाम्रो प्रश्न हो। त्यो भइदियोस्। कृपया तपाईँहरूलाई पनि अनुरोध छ, यो प्रश्न उहाँहरूलाई तपाईँ पनि सोधिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू। मिठो कुरा आयो आज मान्यज्यूबाट।
यो सरकार बन्दा नै हामीले 7 बुँदे एउटा सहमति नेपाली कङ्ग्रेस र हाम्रो बिचमा गरेका छौँ, नेकपा एमालेको बिचमा। त्यसको दोस्रो नम्बर बुँदामा नै संविधानको पुनरावलोकन गर्दै आवश्यकता अनुसार संविधान संशोधन गर्ने भनेको छ। र संविधान संशोधन संवैधानिक बाटोबाट हुन्छ। दुईटा पार्टीको बिचमा एजेन्डाहरू तय हुन्छन्, त्यसको निम्ति कार्यदलले काम गर्छ र ती एजेन्डाहरू संसदमा भएका सम्पूर्ण दलहरू बिचमा हामी छलफल गर्छौँ। छलफलको क्रममा सबैसँग सहमति लिने हामी कोसिस गर्छौँ। प्रतिपक्षी दलसँग पनि हाम्रो छलफल हुन्छ, किनभने यो संविधान बनाउँदा मूलत नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी मुख्यतः यी तिनवटा शक्तिहरूको भूमिका छ। त्यसै गरिकन तत्कालीन अवस्थामा रहनुभएका मधेस केन्द्रित दलहरूको पनि भूमिका छ र अहिले संविधानको सर्वस्वीकार्यता पनि बढेको छ। जति बेला संविधान घोषणा भएको थियो कतिपयले यसलाई मानेका थिएनन्, जलाएका पनि थिए र अहिले त्यो स्थितिको अन्त्य भएको छ र संविधानको सर्वस्वीकार्यता बढेको छ। त्यसपछि संविधान घोषणा भएपछि हतियार बोकेर भूमिगत गतिविधि गर्ने राजनीतिक शक्तिहरू, दलहरू पनि त्यो हतियार छोडेर शान्तिपूर्ण बाटोमा आएर संसदमै आइसक्नुभयो। त्यसो हुँदा यो संविधान अब सबैको संविधान भइसक्यो, नेपाली जनताको संविधान भइसक्यो। अब यो संविधानमा केही संशोधन हुन्छ, संविधानको आवश्यकताले त्यो संशोधन हुन्छ।
र त्यसका लागि सबै राजनीतिक दलसँग हामीले सहमति बनाउने कोसिस गर्छौँ। यो सरकार नेकपा एमाले संविधान बनाउने पार्टी हो, संविधान खारेज गर्ने पार्टी होइन। यो संविधानप्रति हामीलाई अगाध स्नेह छ, लगाव छ र यो संविधानका कतिपय प्रावधानहरू संशोधन योग्य छन्, त्यसलाई हामी उचित अनुसार संशोधन गर्छौँ, यही संसदमा ल्याउँछौँ, सङ्घीय संसदमा, जहाँबाट सर्वसम्मत ढङ्गले संविधान संशोधन हुने वातावरण बनाउँछौँ। अब प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो, अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधान नै खाइदेलान्, जलाइदेलान् भन्ने उहाँलाई चिन्ता होला। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्, उनीहरूले यो संविधानको सम्वर्धन गर्छन्, रक्षा गर्छन्, संशोधन गर्छन्। कुरा त्यति हो।
मानेज्यू एउटा चाहिँ
संशोधनको हल्लो अड्किएको चाहिँ कहाँ हो त? बहस बिस्तारै सेलायो कि
संशोधनको हलो केही पनि अड्केकै छैन, संशोधनको हलो चलेकै छैन। चलेपछि अड्किन्छ कि अड्किँदैन त्यसपछि थाहा हुन्छ।
कहिले सुरु हुने हो त?
अब सुरु भइसक्यो, अब आन्तरिक ढङ्गले हामी होमवर्कमा छौँ, त्यसको निम्ति औपचारिक ढङ्गले कार्यदल बन्छ, त्यसले आवश्यक काम कारबाही अगाडि बढाउँछ। आवश्यक पऱ्यो भने विज्ञहरूको उच्च स्तरीय समिति बनाएर हामी समीक्षा गर्छौँ, सीमावलोकन गर्छौँ र संविधान संशोधन भनेको 84को निर्वाचन अगाडि हुन्छ, यसको निम्ति पर्याप्त समय छ, हतार गर्नुपर्ने आवश्यकता छैन, होइन? आजै चाहिने होइन, यो अध्यादेश ल्याए जस्तो कुनै कानुन ल्याए जस्तो आज नभइकन नहुने कुरा पनि छैन। त्यसैले 84को निर्वाचन अगाडि यही सङ्घीय संसदले संविधान संशोधन गर्ने गरी हामी प्रस्ताव ल्याउँछौँ।
मान्यज्यू, मान्यज्यू,
तपाईँ यस्तो भन्दै हुनुहुन्छ मानेज्यू, तर प्रचण्डले के भन्नुभयो भने आन्दोलन गर्ने, विद्रोह गर्ने बेला भइसकेको हो भनेर भन्नुभयो। सङ्केतै सङ्केतमा हो भन्ने नै आशय देखिन्थ्यो, विद्रोह नै गर्ने।
नेपालमा अब कुनै राजनीतिक क्रान्तिको जरुरत छैन, कुनै विद्रोहको जरुरत छैन। विद्रोह, क्रान्ति, शान्तिपूर्ण, हिंसात्मक सबै बाटोबाट आउँदै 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 हामी यहाँ आइसक्यौँ। अब यो क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भनेको त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो। त्यस्तो इमोसनल ब्ल्याकमेलिङले केही पनि अर्थ राख्दैन। अब देश पुनर्निर्माणको युगमा छ, क्रान्तिको युगमा छैन, यो सङ्घर्षको युगमा छैन, चरणमा छैन, पुनर्निर्माणको चरणमा छ, त्यो शान्तिपूर्ण बाटोबाट।
मान्यज्यू,
माने चाहिँ एउटा अन्तिम प्रश्न, मेरो एउटा प्रश्न। अब अहिले अध्यादेशको कुरा
जसपा नेपाल एउटा राजनीतिक पार्टी हो। उपेन्द्र यादवजी एउटा म्याच्योर्ड पोलिटिकल फिगर हुनुहुन्छ। उहाँको बारेमा बाहिर जे प्रचार गरेको छ उहाँलाई कमजोर बनाउने र उहाँलाई सत्ता लोलुप देखाउनको निम्ति गरेको प्रचार हो। उपेन्द्र यादवजीले यो अध्यादेशको सन्दर्भमा कुनै सत्ता बार्गेनिङ गर्नुभएको छैन, लेनदेनको कुरा गर्नुभएको छैन र हाम्रो पार्टीले, प्रधानमन्त्रीजीले, नेपाली कङ्ग्रेसको नेताले पनि सत्ता बार्गेनिङ अथवा लेनदेनको कुरा गर्नुभएको छैन। हामी राजनीतिक मान्छे हौँ, उपेन्द्र यादवजीसँग राजनीतिक कुरा गरेका छौँ, अध्यादेशको आवश्यकताको बारेमा कुरा गरेका छौँ। उहाँले त्यसमा सम्झिनु भएको छ, बुझ्नु भएको छ र मलाई लाग्छ कि उहाँ जतिको एउटा परिपक्व नेताले अध्यादेशको समर्थनमै आफ्नो पार्टीलाई उभ्याउनुहुन्छ र यो अध्यादेश पास हुन्छ।
मान्यज्यू, मैले अन्त्यमा
र म तपाईँहरू मार्फत के भन्छु भने उपेन्द्र यादवजीको पार्टीलाई सत्ता लोलुप भनेर बदनाम गर्ने कतिपयले त्यो कोणबाट जान खोजेका होलान्, त्यो बिल्कुल गलत हो, त्यसरी जाने होइन।
भनेको अध्यादेशलाई पारित गर्ने समयसम्म जसपा नेपाल सङ्घीय प्रदेश कुनै पनि सरकारमा सहभागी हुँदैन।
हुन्छ हुँदैन त्यो उहाँहरूको कुरा हो, छलफल गर्दै जाँदाखेरि होइन।
ठ्याक्कै भन्नु नि त,
तर त्यसैको निम्ति बार्गेनिङ गरेर त्यसैको निम्ति सौदाबाजी गर्ने काम हुँदैन। र यो अध्यादेश पास गर्न समय पनि पर्याप्त छ, 60 दिन। 60 दिन भनेको 18 गतेदेखिको 60 दिन हो, अस्ति होइन, यो माघ 18 गतेदेखिको 60 दिन हो।
चैत 18 देखि चैत 18सम्म
तपाईँले भने चैत 18सम्म हो, पर्याप्त समय छ, सुविधाजनक ढङ्गले छलफल गर्ने हो, सबैलाई समर्थन लिने हो। म त के विश्वास गर्छु भने लास्टको अन्तिममा भन्छ नि, लास्टको अन्तिममा प्रचण्डजीले पनि समर्थन गर्नु
निकाल्ने र राख्ने हुँदैन नि भनेको ठ्याक्कै
हुँदैन,
होइन, सरकार अङ्कगणितमा झुक्कियो अरे भन्दैछ नि राष्ट्रिय सभामा, अलिकति क्यालकुलेटर मिलेन क्या हो,
क्लियर कट।
गणित पुग्छ, गणित पुग्छ।
गणित पुग्छ?
मान्यज्यू, मैले अन्त्यमा जोड्न चाहेँ, यो एमालेका नेता कार्यकर्ता चाहिँ कति धेरै अराजक भएको के, मेरै पार्टीको प्रधानमन्त्री छ भन्दै परेरलाई नै कुट्ने भनेपछि कतिसम्मको ज्यादती हेर्नुहोस् न मान्यज्यू।
ती सबैलाई समातेर कारवाही गर्नुपर्छ,
एउटा राखिदिन्छु। यो सामाजिक सञ्जाल त सामाजिक सञ्जाल,
गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। अराजक हुन् कि जसके हुन्, कहाँ गएर त्यसो हुनु, एमालेका हुन् कि काङ्ग्रेसका हुन् कि पत्रकार हुन् कि, पत्रकारले पनि त जाँड खाएर
यो सामाजिक सञ्जाल विधेयकमा चाहिँ
मेरै प्रधानमन्त्री छ भन्दै प्रहरी कुट्दै हिँड्थे।
पुलिस कुट्नु पत्रकारले पनि जाँड खाएर पुलिस कुट्न पाइँदैन ड्युटीमा बसेको।
विद्यार्थीले पनि पाइँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन। ड्युटीमा बस्ने पुलिस भनेको वर्दीधारी हो, त्यसको सम्मान गर्नु।
दाइ यो सामाजिक सञ्जालमा चाहिँ एमालेकै मान्यहरूको फरक फरक मत आइरहेछ। हिजो मात्र रघुजी पन्तले चाहिँ नियन्त्रण गर्ने हिसाबले आयो जस्तो हिसाबले कुरा गर्नुभयो, यसमा के हो यसमा?
रघुजीले बोल्नुभयो
एमाले पार्टी
गगन थापाले पनि बोलिसक्नु।
भनेको विचारको विविधता भएको पार्टी हो, छलफल हुँदै गर्छ। संसदमा ल्याएको यो के भन्छ विधेयकहरू जस्ताको तस्तै पास हुन्छ भनेर मन्त्रीले पनि ल्याएको होइन। यो छलफल हुन्छ, कतिपय प्रावधानहरू संशोधन हुन्छ। यति कुरा तपाईँलाई भन्छु कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संशोधनसहित पास हुन्छ,
जस्ता त्यस्तै हुँदैन।
संशोधनसहित पास हुन्छ नि।
सशस्त्र प्रहरी बलको विधेयक प्रस्तुत हुँदै गर्दाखेरि हाम्रा गृहमन्त्रीज्यूले मेरो नियतमाथि शङ्का नगर्नु, यो 70 वर्षपछि आएको छ, राम्रो छ भनेर धेरै भने होइन। तर के भइरहेछ, हिजो रातारात यो राजनीतिक थिचोमिचोको कारण के सेटिङ भएको हो त्यो थाहा छैन, समयावधि बाँकी रहेको एआइजीलाई राजीनामा गराएर अर्को मान्छेलाई चाहिँ नि बनाउने भनेर कुरा आयो होइन, पहिलो। दोस्रो, यो पत्र पत्रिकामा हरेक दिन आइरहेको छ, यो अन्तर्जातीय विवाह गरेका दम्पतिलाई राज्यले दुःख दिइरहेको छ भनेर। अब बोल्दाखेरि चाहिँ एकदम मृदुभाषी गजबको, हामीले सबै राम्रो गरिरहेछौँ, नियतमा शङ्का नगर्नु भन्नुहुन्छ, तर उहाँको मन्त्रालयको काम कारवाही चाहिँ नि त्योभन्दा एकदम फरक देखिएको छ। उहाँले हिजो एउटा मन्तव्यमा पूर्व प्रहरीहरूलाई होच्याएर सुद्धा भन्नुभयो, यो तपाईँ के भन्छ अहिले एडभाइस दिन सक्ने, अहिले यस्तो हुनुपर्छ भन्ने सक्ने मान्छेहरूले 70 वर्ष के हेरेर बसिरहेको भनेर होइन। यो त कस्तो भयो, हामीले यता सदनमा यो फिर्ता लानुपर्छ, यसलाई पुनर्लेखन गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ नि उहाँले यो 70 वर्षपछि आएको यसको खुसियाली मनाऊ भन्नुहुन्छ, तर पूर्व प्रहरीहरूलाई उहाँहरूको मनोबल गिर्ने गरी चाहिँ नि त्यसरी मन्तव्य दिएर आउनु भएको रहेछ। त्यो मैले सामाजिक सञ्जालमा देखेँ। यो कस्तो भयो भन्दाखेरि यसलाई राम्ररी गरौँ। यो तपाईँहरूलाई याद होला, शिक्षा विधेयक आउँदै गर्दाखेरि प्राइभेट स्कुलका सञ्चालकहरूले आन्दोलन गरे, शिक्षकहरूले आन्दोलन गरे र हामीलाई यो यो चाहिन्छ भनेर उहाँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ। तर प्रहरीहरूकोमा नेपाल सरकारको अथवा प्रहरीको निर्णय विरुद्ध कहीँ कहीँ बोल्न पाउँदैन। मलाई कस्तो इन्फर्मेसन आएको छ, उहाँहरूको यो युनिफर्म किन्दाखेरि त्यसको क्वालिटी राम्रो भएन भनेर त्यो कुरा कहाँ पोख्ने त होइन। उहाँहरूको यो आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर माथि जाने बाटो खुल्ला छैन, त्यो कहाँ गएर राख्ने त होइन। अनि इन्सपेक्टरभन्दा माथि यो विधेयकमा 70 वर्ष 70को ब्याचको पछि चाहिँ नि यो मास्टर्स म्यान्डेटरी गर्ने भनिरहेको छ। 12 घन्टा ड्युटी होइन, यहाँ उठिरहेको हुन्छ, यता ट्राफिक प्रहरीमा उठिरहेको हुन्छ, उहाँहरूले कहिले चाहिँ गएर पढ्न भ्याउने हो? यो कस्तो एकदम पुरातन शैलीबाट निर्दिष्ट भइरहेछ गृह मन्त्रालय। उहाँहरूको एन्टायर एजेन्डा नै एउटा व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर फनफन्ती घुमाउने जस्तो मात्रै देखियो। यो नियतमा चाहिँ नि गृह मन्त्रालयको, गृहमन्त्रीज्यूको काम कारवाही, नियत र दृष्टिमा मैले समस्या देखेर आज आकस्मिक समयमा त्यही कुरा राखेको छु सदनमा। आज मेरो शून्य समय पनि थियो, तर आकस्मिकमा बोलेपछि शून्य समयमा बोल्न नपाइने रहेछ होइन। मैले दुईटा कुरा यहाँहरू मार्फत मैले सरकारको ध्यान आकर्षण गराउन चाहेँ। एउटा चाहिँ नि यो पासपोर्ट अफिसमा यो पेमेन्टको चाहिँ नि खै एपिआई चलेन हो कि सर्भर डाउन भयो भनेर हिजोदेखि आजसम्म मान्छेहरूको यस्तो लम्बेतान लाइन छ, यसलाई सहजीकरण गर्नु पर्यो। यो कहाँ गएर जोडिन्छ भन्दाखेरि यो मलाई जहाँसम्म लाग्छ लेखा समितिमा पनि उजुरी परेको थियो। यो पासपोर्टको सर्भिस प्रोक्योर गर्दाखेरि एउटा कम्पनीलाई मात्रै दिने हेतुले चाहिँ नि टेन्डर प्रक्रिया गरियो, रिक्वायरमेन्टहरू राखियो भनेर यो त्योसँग पनि सम्बन्धित हो कि के हो? यसमा यो हजुरहरूको मिडिया मार्फत यो सरकारले सुनिरह होला, यो सल्टाउनुहोस् होइन। हाम्रो यो डिपार्टमेन्ट अफ पासपोर्टमा लाइन एकदम लामो भयो, सेवाग्राहीले दुःख पाइरहेछन्। र तेस्रो विषय, यो पर्सा जिल्लाले धेरै मन्त्रीहरू दिएछन् होइन। त्यो धेरै मन्त्रीहरू दिँदा दिँदै पनि पर्सा जिल्लाकै बहुदरमाई पालिकामा 7-8 महिना भयो शिक्षकहरूले तलब पाएको छैनन्, स्वास्थ्यकर्मीहरूले तलब पाएको छैनन्, कर्मचारीहरूले तलब पाएको छैनन्। किन नपाएको भन्दाखेरि स्थानीय तहहरूसँग, स्थानीय लोकलसँग कुरा गर्दाखेरि के भन्छन्, यो दुईटा पार्टीको जसपा नेपाल र एमाले पार्टीको कुरा नमिलेर भएको भन्छन् होइन। कामपमा प्रमुख प्रशासकीय अधिकृत यस्तो मजाले फरक चेन्ज गरिराख्न सक्ने हाम्रो सामान्य प्रशासन मन्त्रीज्यूले चाहिँ नि यता बहुदरमाई पालिकामा ध्यान दिनु पर्यो। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नभएको कारण त्यो चेकमा साइन गर्नेको लागि अख्तियारी दिन यो कर्मचारीलाई मेयरले नदिरहेको अवस्था छ। यसमा म एउटै क्याबिनेटमा बस्ने हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो सामान्य प्रशासन मन्त्रीज्यू र जसपा नेपालको नेतृत्व गर्नुहुने खानेपानी मन्त्रीज्यू र त्यहाँ मेयर जित्नुभएको जुन जसपा नेपाल पार्टीबाटै रहेछन् र अरू जनप्रतिनिधिहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू जनप्रतिनिधि बढी बनिदिनुहोस् र पार्टी प्रतिनिधि अलिक कम बनिदिनुहोस्। यस्तो तालले 70% जुन एसईको नजिक आउँदैछ अनि विद्यार्थी म त्यहाँ वीरगन्जदेखि काठमाडौँ यात्रा गर्दै आउँदाखेरि त्यहाँ त प्रिन्सिपलहरूले विद्यालयमा ताला लगाएर सिडिओमा बुझाइदिइसकेका रहेछन्, विद्यार्थीहरूले पढ्न पाइरहेको छैनन्। यो त शिक्षा, यो एन्टायर क्याबिनेटले यसको सल्टाउनु पर्यो। यो शिक्षासँग पनि जोडिन्छ, यो स्वास्थ्यसँग पनि जोडिन्छ, किनभने त्यो स्वास्थ्य चौकीहरूमा औषधि कम हुँदै गइरहेछ, गएर हेर्न पनि गएँ। त्यसपछि अर्को यो कुलमान घिसिङज्यू हटाउने प्रपञ्चबाट अलिकति फुर्सद मिलेको भए चाहिँ नि हाम्रो ऊर्जा तथा सिँचाइ मन्त्रीज्यूलाई तिलावे पुल बनाउनुहोस्, त्यो तिलावे पुल चाहिँ नि यो उहाँकै मन्त्रालय अन्तर्गत पर्ने रहेछ भनेर म भन्न चाहन्छु। यति नै हो साथीहरू,
मान्छे एउटा प्रश्न नि मान्छे, एउटा प्रश्न, जस्तै कि जसरी चाहिँ
एउटा मात्र प्रश्न, मैले एउटा मात्रै,
एउटा मात्रै भन्नुभएको छ है।
म मेरो पनि एउटा मात्रै मेरो
तपाईँहरूले अहिले सभापति लामिछानेलाई संसदमा ल्याउनलाई चाहिँ एउटा जस जोडबल गरिराख्नु भएको अवस्था छ, कहाँ चाहिँ अल्झिरहेको छ कुरा? तपाईँहरूले भनिराख्नु भएको छ नियमावलीले यस्तो भन्छ, फेरि उहाँहरूले भनिराख्नु भएको छ ऐन ठुलो हो, ऐनमा यस्तो भनिएको छ भने फौजदारी मुद्दा लागेकोलाई कसरी ल्याउने, कहाँ चाहिँ कुरो मिलिरहेको छैन? अनि अब तपाईँहरूको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्दैछ
मेरो विचारमा यसमा हाम्रो पूर्व सांसद टेकबहादुर गुरुङजीको तपाईँले फैसला पढ्न सक्नुहुन्छ होइन। यो सर्वोच्चमा गएपछि खास उहाँको पद फिर्ता भएको थियो, त्यही अनुरूप पनि गर्न सकिन्छ। तर किन सर्वोच्चमा गइराख्ने जबकि पहिलाको नजिर अलरेडी छ भनेर पनि यहाँ कुराहरू उठाइएको हो।
एउटा मैले मान्यजी मैले राखेँ। तपाईँले चाहिँ हिजो संसदमा चाहिँ जुन एमाले विद्यार्थी नेताले ठमेलमा प्रहरीलाई कुटपिट गरेको भन्ने विषय उठाउनुभयो, त्यसैको एकैछिन पछाडि केही घन्टा पछाडि चाहिँ उहाँहरूलाई पक्रेर अनुसन्धान गरेको भन्ने भिडियो पनि सामाजिक सञ्जालमा उठ्यो।
त्यसलाई क्लियर गरेको भए।
यदि तपाईँले प्रश्न नउठेको भए उहाँहरूलाई कारबाही हुँदो रहेनछ, त्यही बुझ्नु पऱ्यो हामीले मान्यजी।
अब यो संयोग हो कि यो हाम्रो सदनको सरकारलाई जवाफदेही बनाउने त्यो पावर हो, यो त अब हामीले हेर्दै जानुपर्छ। हामीले धेरैवटा विषय उठाउँछौँ, सबैको सुनवाई यो शून्य समय हो कि अशून्य समय हो भनेर हाम्रो हरि ढकालजी त चुप लाएर पनि बस्नु भएको छ। अब हेर्दै जाउँ। तर यो कस्तो भयो भन्दाखेरि हाम्रो प्रहरीको एन्टायर हायरार्कीमा हाम्रो आधारभूत तहमा काम गर्ने उहाँहरूलाई चाहिँ साह्रै गाह्रो छ के। यो कति घन्टा ड्युटी गर्नुपर्छ, युनिफर्ममा समस्या छ, बोल्नु पनि नपाउने होइन। यो विधेयकमा अब गृहमन्त्रीज्यूले कस्तो झुटो बोलेर जानुभयो भन्दाखेरि तपाईँहरूले परिष्कृत गर्ने भन्छ। परिष्कृत गर्नलाई त मलाई इन्सपेक्टर पनि बोलाउनु पर्ला होइन, प्रहरी जवान पनि बोलाउनु पर्ला, उहाँहरूलाई बोल्ने सुविधा छ त? गफ दिएर पनि हुन्छ। उहाँ त्यहाँ आउने भनेको त आइजिपी मात्रै आउँछन्, अनि हाम्रो आधारभूत तहमा काम गर्ने हाम्रो प्रहरी जवानहरूलाई बोलाउन पाउँछौँ त हामीले? अनि उहाँहरूले बोलेर मलाई यहाँ यहाँ समस्या भयो भनेर बोल्ने उहाँलाई अख्तियारी दिनुभएको छ त, उहाँहरूले फेरि कारवाही गर्नुहुन्छ। त्यसकारण यो अब हजुरले सोध्नु भएको प्रश्नमा हेर्नुपर्छ। तर होइन हजुर, अब चाहिँ म जानुपर्छ, मान्छेको प्लिज मान्छे कुरी नै रहेछ, अब चाहिँ म अर्कोचोटि फेरि।
त्यो पनि भन्छु, ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्, किनभने
जस्तो मान्यज्यू, पछिल्लो समय संसदमा पेश भइसकेका छ राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक, यो कुरालाई यहाँले कसरी लिनु भएको छ? किनभने
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो? 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ, प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
मान्छे तपाईँले भन्नुभयो हुबहु फिर्ता हुनुपर्छ, हुबहु पारित हुनु हुँदैन कि हुबहु फिर्ता हुनुपर्छ?
भनेपछि तपाईँ सडकमा जान पनि तयार हुनुहुन्छ।
फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन।
जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गर्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ। हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो, तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुका ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ। यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। त्यो भए जे मनलाई त्यही गर्न पाइँदैन।
भनेको यो हजुरको काम अब एउटा चाहिँ भइरहेका काम, जनजीविकाका कुराहरूमा देखिएका समस्याहरूमा सरकारको ध्यान आकर्षण गर्ने, अर्को तपाईँहरूले दीर्घकालीन प्रभाव पर्ने खालको विधेयक बनाउने, कानुन बनाउने, सबै गर्ने।
भयो। अब अहिले राष्ट्रिय सभामा आएको छ यो कुरा, हामी प्रतिनिधि सभामा आउने बित्तिकै यसलाई फिर्ता पठाऊ भनेर हामी विरोध राख्छौँ।
अनि मेरो प्रश्न अझ बाँकी छ, यो अधिवेशनमा चाहिँ तपाईँहरूको प्राथमिकता बटम लाइनमा चाहिँ के के हो, के के चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै हुनुहुन्छ? भइरहेका कुराहरू त देखिएका समस्याहरूमा तपाईँहरूले भन्नुहुन्छ, बोल्नुहुन्छ, ध्यान आकर्षण गराउनुहुन्छ, दीर्घकालीन महत्त्वका कुराहरूमा चाहिँ तपाईँहरूको बटम लाइन के?
अब दीर्घकालीन भनेको विधेयकहरू हुन्, जस्तै अहिले पनि आएका छन्, जस्तै उनीहरूले अहिले अध्यादेश ल्याएका छन्। अध्यादेश 60 दिनभित्र पास गर्नुपर्ने प्रावधान छ कानुनमा। त्यो अध्यादेश उहाँहरूले संसदमा दर्ता गराएर 60 दिनभित्र पास गर्न खोज्दै हुनुहुन्छ। त्यो अध्यादेशमा पहिला त ठुल्ठुला नेताहरूले जग्गा, सरकारी जग्गा मिलेर खाए, अहिले त देशभरिका कार्यकर्तालाई मिलेर खानका लागि यिनीहरूले भूमि सुधारमा ऐनमा परिवर्तन गरेर अध्यादेश ल्याएका छन्। ती अध्यादेशहरू फिर्ता गर्नुपर्छ। यही हो हामी सांसदको काम चाहिँ, राष्ट्रलाई सही हुने, देशलाई फाइदा हुने काम र देशलाई गलत हुने काम रोक्ने हो। यो काम हामी गर्दैछौँ। हस्, धन्यवाद।